यो भ्लग 2 दिनको एउटा गराएको छु, त्यसैले अलि लामो भयो होला, तर मिलाएर हेरिदिनु होला। So hello guys, welcome to my channel. I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज चट्ट लगाएर लगभग 11 बज्न थालिसक्यो। म चाहिँ आफ्नै कोठाबाट भ्लग स्टार्ट गर्न लागेको छु, भन्दा पनि स्टार्ट गरिसकेँ। अनि आज चाहिँ खानासाना खाएर आज जोत्ने बिहानैदेखि भनेको थिएँ, अनि जोताइ चाहिँ भएन। अब चाहिँ स्टार्ट गर्ने भने आज भोलि पर्सि 3 दिन लाग्छ होला। अब चाहिँ म विशेष गरी जोत्न जान लागेको, यति कोठा बसिरहेको थिएँ, अङ्कल आउनुभयो, अब चाहिँ जोत्न जानेवाला छौँ। अनि त्यही हो, आज भ्लग कोठाबाट स्टार्ट गरेको छु होइन। चट्ट लगाएर कोठामै छु मैले, म अहिले चाहिँ अब चट्ट लगाएर जानु पऱ्यो जोत्नतिर होइन। अब त्यही त एकछिन घरतिर हल्का फुल्का छ, यसो जोत्न जान्छु म, त्यही हो चट्ट लगाएर। त्यो साथीहरू अब म जोत्न जान्छु। अब आज के हुन्छ कस्तो हुन्छ let's see, हेर्दै गर्नु होला, माया गर्दै रहनु होला होइन। म पनि भ्लग गराउँदै रहनेछु चट्ट लगाएर। ल ठिक छ साथीहरू, त्यही हो, हामी अहिले एकछिनमा भेट्नेछौँ। सो गाइस फाइनल्ली गोरु लिएर नि गोडा पुगिसक्यौँ होइन। यहाँ चाहिँ पिपल रुख, अनि हामी चाहिँ यहाँ पुगिसक्यौँ। हाम्रो चाहिँ 1 2 एनिमेकी हो, 3टा गोडा मात्रै होइन। अनि बल्ल चरिरहेछन् यता घरतिर, बल्ल रहेछन् चट्ट लगाएर होइन। अनि म चाहिँ अङ्कल चाहिँ आउँदै हुनुहुन्छ चट्ट लगाएर। अहिले लास्ट घाम भयो, माथि यहाँ गएर लास्टै घाम हुन्छ, त्यो भएर चाहिँ तल गएर भिडियो गरिरहेको छु। अनि अङ्कल चाहिँ आउँदै हुनुहुन्छ, सँगै आएको थियौँ, अङ्कल चाहिँ उता माथितिर हुनुहुन्छ। अनि म चाहिँ यतै आइसकेको छु। आन्टी चाहिँ तलतिरबाट आउँदै, अङ्कल आन्टी नै आउँदै हुनुहुन्छ। अनि आन्टीले बिउ छरिसकेपछि अनि बल्ल यो चाहिँ जोत्ने हो क्या, नत्र अगाडि कहाँ जोत्ने। मैले चाहिँ केही नै, मैले बिउ लिएर आएको छु, अङ्कल चाहिँ हलो र जु लिएर आउनुहुन्छ। त्यो साथीहरू सपोर्ट गर्नु होला। घाम पनि आज बबाल लाग्यो, यस्तो बवाल चर्को घाम छ, तर पहिलाभन्दा अलि कम छ, तर घाम चाहिँ बहुत चर्को छ क्या होइन गाइस। केही समयपछि त्यहाँ जोतेर फेरि हामी माथि जोत्न आयौँ। माथि कहाँ भन्दा ठ्याक्कै हाम्रो स्कुलको पछाडितिर। हामी त्यहाँ जोत्न आइसकेपछि लगभग दिनको 12:30 1 बजिसकेको थियो। एकदम घाम भएको कारणले गर्दा म आएर शीतलमा बसेर अङ्कल आन्टी मम्मी भाइ भने तल गरामै थिए। गरामा भने गोरुहरू लगभग पुगिसकेका थिए। अनि म भने हलो लिएर पनि पुगिसकेको थिएँ। त्यो सँगै आजको दिन भने हाम्रो जोत्नमै बित्यो। फेरि हामी यो अर्को ठाउँमा आयौँ र आजको दिन यसै गरी जोत्दै बितिरहेको छ। हजुरले राम्रोसँग भिडियो हेरिदिनु होला। सो हेलो गाइज, गुड मर्निङ है सबैजना, एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको भ्लग चाहिँ विशेष गरी भान्साकोठाबाट मैले स्टार्ट गरेको होइन। चट्ट लगाएर म चाहिँ आज बिहान पख म चाहिँ खाना पकाउन, मम्मी पकाउनुहुन्छ, रोटी सोटी हाल्नुहुन्छ। म चाहिँ मही गर्न लागेको गाइज। यहाँ छ दही, यो चाहिँ यसमा हालेर चाहिँ चट्ट लगाएर मही गर्नुपर्ने हुन्छ होइन। अनि हाम्रो चाहिँ त्यही भएर पहिले फर्स्टमा दहीले चाहिँ अलि हल्का फुल्का हल्लाउनुपर्छ क्या गाइज। त्यही भएर चाहिँ चट्ट लगाएर यो यस्तो खाना पाउँदा कति मिठो हुन्छ होला यो। वाह वाह वाह, यस्तो खाना पाउँदा के हुन्छ भनेपछि अरू केही नै हुन्न, वाह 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 वाला मिठो हुन्छ। त्यो गाइज अब चाहिँ चट्ट लगाएर मही गर्छु म होइन। अब आज चाहिँ मही गर्नुपर्ने हुन्छ। यहाँ फुल्ली दही छ क्या, फुल्ली दही छ। हल्का दही पनि राख्छु, पछि रोटीसँग दही खान चाहिन्छ नि त। बेलुका पक्का भात, बिहान पक्का रोटी, हाम्रो चाहिँ यस्तो हुन्छ कि चट्ट लगाएर होइन। अनि त्यही हिजोको भात पनि बाँकी रहेछ, अनि यस्तो दाल पनि बाँकी होला।
अहिले चिया सिया पकाएर खानुपर्ने हुन्छ साथीहरू। त्यही मम्मी र भाइ चाहिँ फेरि भैँसी दुहुन गएछन्। घाम पनि उदाइसक्यो, वाउ घाम उदाइसक्यो क्या, उदाउनु लाग्यो थोरै बाँकी छ। त्यो साथीहरू चट्ट लाएर होइन, म चाहिँ अहिले चट्ट लाएर मैसे गर्छु, त्यसपछि हजुरलाई भेट्नेवाला छु। ओके